नमस्ते, म दीक्षा बेसी बाँकेबाट। आज यस्तै अभियानसँगै अभियानका विभिन्न अभियानसँगै अभियानले काम गर्नुपर्ने भएको कारणले आज यस्तो पीडादायी घटना म ल्याएर आउँदैछु। पक्कै पनि नयाँ खबर डिबिसी च्यानललाई सब्सक्राइब गरेर सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सामुन्ने पुर्याइदिनु होला। सकिन्छ आर्थिक सहयोग गरिदिनु होला, सकिँदैन सेयर गरिदिनु होला। म बाँके बैजनाथ 6 वार्ड बैजनाथ 6 को यो यस गाउँको डाँडा गाउँमा आइरहेको छु। यो सम्पूर्ण तपाईँले देख्न सक्नुहुन्छ। यहाँ वरिपरि बस्ती छ। यहाँ एउटा दलित परिवार अर्थात् दलित समुदाय छ। यहाँ दलित समुदाय दुई चारवटा घर छन्। त्यस्तो दुई चारवटा घरमा पनि एकदम अप्ठ्यारो अवस्था, अप्ठ्यारो त सबैलाई छ, तैपनि झनै अप्ठ्यारो अवस्थामा आज आइरहेकी छु। यो घर यस्तो छ, हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। एकदम त्यो छानो छाउने अवस्था छैन। पानी परिरहेको बेलामा आफ्नो बच्चालाई सेभ गर्ने अवस्था छैन, आफ्नो ज्यान जोखाउने अवस्था छैन। आज त्यस्तै अप्ठ्यारो भइरहेको छ। बच्चा बिरामी पनि छ, श्रीमानले पनि धोका दिएर अर्को श्रीमती बिहे गरेर अन्यन्त्रमा ठाउँमा गइरहेको र माइती घरमा आउँदाखेरि न दाइ न बुवा, एउटा आमा मात्रै सहारामा आज त्यही आमाको भरमा बाँचिरहेकी त्यस्तो छोरी हुनुहुन्छ। र त्यसै गरी बाबु 11-12 वर्षको बाबु पढ्ने अवस्था नभइसकेपछि बाबुको एउटा 11 वर्षको बाबुले 12 वर्षको बाबुले दाङको होटलमा काम गर्दै गर्दा काम गरेर परिवार पाल्ने गरेको छ। आफूले पनि गाउँघरमा ठेकापट्टा कहाँ छ, गाउँघरमा ज्याला मजदुरी गर्ने कहाँ छ, त्यही ज्याला मजदुरीबाटै आफ्नो परिवार पाल्नु भएको छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु जस्ताको तस्तै। यो लाइभ अर्थात् यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि माया गरिदिनु होला। यस्तो अप्ठ्यारो बिजोग छ, यो घरमा खाने चारो पनि छैन। बुढी आमा, दुईटा छोरा दुईटी छोरी यसरी माइतीको घरमा आएर यस्ता गुजारा चलाउनु भएको छ। बुढी आमाको अर्थात् पीडितको बुढी आमाको श्रीमान पनि हुनुहुन्न, बितिहाल्नुभयो। एउटा छोरा थियो, छोराले पनि आमालाई सार सुसार गर्ला, आमालाई पनि सहारा दिला भनेर पनि इन्डियामा छोरालाई कसले मारिदियो रे। त्यसै गरी यसरी गुजारा चलाउँदै हुनुहुन्छ। यसरी आफ्नो गुजारा चलाउँदै यसरी आफ्नो दिनचर्याहरू बिताउनु भएको छ। मैले बाबुसँगै जोड्न चाहे, बाबुलाई अलिक अँध्यारो भएको कारणले बाबुलाई बाहिर समातेर हिँडेर लगिदिनु होला है। उहाँ बाबु हुनुहुन्छ, बाबु बिरामी हुने, अलिकति अप्ठ्यारो हुने, त्यो अवस्थामा पनि हामीले साथ दिनुपर्छ। बाबुलाई बाहिर लगाउँ न है, यहाँ अलिकति अँध्यारो आउँछ। यस्तो अवस्था छ, बिजोग छ, हेर्नुहोस्, पानी चुइने, यस्तो धेरै चुइने अवस्था छ। ल बाबु बाहिर बाहिर हेर्नुहोस्, पानी परेको बेला साह्रै गाह्रो हुने, यस्तो माथिबाट भुवाङ परेको, यसै पानी रात दिन पानीसँगै भिज्ने बस्ने। गाउँको डाँडा गाउँ यो दलित समुदाय दुई चारवटा घर मिलेर बसेको, यस्तो अप्ठ्यारो नाजुक अवस्था, यो घरमा छाउने एउटा पानीबाट जोगिने अवस्था पनि छैन, यो छानो छाउन पनि सक्नु भएको छैन भने त्यस्तै समस्या यहाँ पनि आइरहेको छ। यति धेरै उहाँका छोराछोरी, उहाँको माइतीको आमा, उहाँ माइतीको आमा हुनुहुन्छ, उहाँको श्रीमानले अर्को श्रीमती बिहे गरेर गइसकेपछि माइतीमा पनि आफ्नो बुवा बित्नुभयो। दाइले पनि आफ्नो एउटा रोजगारको सिलसिलामा कमाउला, परिवारलाई पालौला भनेर इन्डिया जानुभएको दाइलाई पनि कसले मारिदियो। आज त्यही आमाको सहारा बन्दै आउनुभएको थियो। आमाको सहारा त बन्नुभयो, तर पनि आफ्नो छोराछोरीको बिचल्ली भयो। बाबु साह्रै बिरामी हुनुहुन्छ, टाउको खाने, टाउकोमा किरा देखियो, तैपनि झारफुक गर्नुभयो, जडीबुटी औषधि खुवाउनु भयो, तर औषधि उपचार गर्नका लागि अस्पतालमा जान सक्नु भएको छैन भन्दै म उहाँसँग जोड्न चाहन्छु। दिदी नमस्ते, हजुरको नाम?
नमस्ते दिदी, मेरो नाम गीता
गीता के?
सुनार।
गीता सुनार है। अनि तपाईँको छोरा के भएको हो?
मेरो छोरा एक्कासी बेहोस हुने, टाउको दुख्यो भन्ने, टाउकोमा किरा पर्यो मम्मी भन्ने, मुटु दुख्यो भन्ने, मलाई साह्रै रुँदै यो बच्चाले यस्तो बिरामी भएपछि जसको पनि मम्मीको मुख मन दुख्छ, रुन्छ। म यो बच्चाको लागि म धेरै तर्पिन्छु, आफै रुन्छु। माइतमा पनि दाइ माइतमा माइतमा पनि दाइ भइदिए भए सहारा दिनुहुन्थ्यो, दाइ पनि हुनुहुन्न।
जुम आएर गरिदिनु है आमा, पुरा जुम गर्ने।
दाइलाई पनि दिल्लीमा कोहीले करन्ट लगाएर मारिदियो। एउटा बुढी आमा हुनुहुन्छ, बुढी आमाको सहारामा बाँचेको छु म पनि। अनि श्रीमानले अर्की लगेर जानु भएको छ, कहाँ जानु भएको छ थाहै छैन, पत्तै छैन। अनि म अब यो बच्चाको लागि मैले के उपायले उपचार गरौँ, होइन म आफै रुन्छु यो बच्चाको लागि। मेरो बच्चा सबको बच्चा पढ्छन्, मेरो बच्चा यस्तै गरी नै सन्चो भएको भए उपचार गराए मेरो बच्चा पनि पढ्दो होला भने मलाई पनि अब हौसला चाहिँ फेरि दाङमा गयो, औषधि दाङमा काम गर्न गयो सानो बच्चा, अब उहाँ पनि बिरामी भयो रहेछ, औषधि गर्नु उपचार नभएपछि उहाँको दाङको भयो राति गाडीमा एम्बुलेन्समा।
श्रीमानले छोडेको कति वर्ष भयो?
अहिले भएको 3 वर्षभन्दा धेरै भइसक्यो श्रीमानले छोडेको।
3 वर्ष भयो। अनि अहिलेसम्म कुन ठाउँ हुनुहुन्छ? अनि बालबच्चालाई हेरचाह गर्नको लागि कतैबाट पनि फोन सम्पर्क हुनुहुन्न?
नाइस फङ्सन केही हुन्न।
हुँदैन है। माया लाग्छ कि लाग्दैन श्रीमानको?
माया के लाग्ने, आफूदेखि छोडेर गएको श्रीमानको।
माइतीमा बस्नुभएको है?
माइतैमा बसेको।
माइतीमा पनि के पिछडिएको भन्नुभएको थियो नि, जस्तै दाईलाई पनि
दाइलाई पनि अब करन्ट लगाएर कसले मारिदियो इन्डियामा। अब बुवा पनि बिताइ जानुभयो। माइतमा पनि साथ दिने मान्छे कोही छैन। अब एउटा बुढी आमा हुनुहुन्छ, बुढी आमाको साथमा बाँचेको छु म पनि, रुँदै बाँचेको छु। अब यो बच्चालाई उपचार गर्ने पैसा पनि छैन। म के उपचारले दबाई गरौँ मेरो बच्चालाई? मेरो बच्चालाई मैले सहारा मागेको, दबाई गर्ने उपचार पनि छैन मेरो पास। म यो बच्चालाई कसरी खाना खुवाउने? मेरो घरमा पनि आगो लाग्यो अस्ति, घर पनि जल्यो, पानी चुहिन्छ। पानी चुहिएको बेला मेरो बच्चालाई कहाँ लगेर मैले राखौँ भनिन मलाई यस धेरै पीडा भयो र मैले यो बच्चालाई म कसरी उपचार गरौँ भनेर मैले यो साथ दिनुहुन्छ कि भनेर
कसरी गुजारा चलाउनु भएको छ दिदी हजुरले घर खर्चको लागि, जस्तै खानेकुराको लागि, बच्चाको लागि?
मैले यस्तै काम गरेर, यस्तै करिया काम गरेर उपचार मैले काम गरेर मेरो बच्चालाई पालेको छु मैले। अब के गर्ने, कहिले मम्मीले गर्नुहुन्छ, कहिले मैले गर्छु। अब के गर्ने, आफूले काम नगर्ने त नि बच्चाहरू खान पाउँदैनन्, लाउन पाउँदैनन्। अब
बाबुलाई बिरामी बाबु थियो बाबु है, अनि बिरामी बाबुको लागि उपचार गर्नु भएको छैन?
नै गरेको छैन।
ए जडीबुटी गर्नुभयो, झारफुक गर्नुभयो, तर औषधि उपचार गर्नु भएको छैन। औषधि उपचार किन गर्नु भएको छैन दिदी?
अब के गर्ने, आफ्नो स्थिति यस्तै छ, पैसा छैन आफ्नो पासमा, के स्थितिले दबाई गर्ने त? अब जडीबुटी त गरे, अब औषधि गर्ने उपचार पैसा छैन, अब केले औषधि गर्ने?
बाबु नमस्ते।
नमस्ते।
बिरामी हजुर है, के हुन्छ बाबु तिमीलाई?
मलाई टाउको दुख्छ, किरा छ टाउकोमा, त्यो दबाई गर्न सकेन। मेरो बाउ अर्की लगेर भाग्यो। त्यसलाई त्यो भेट्यो भने जेलमा हाल्ने। मेरो टाउको साह्रै दुख्छ। म दाङमा काम गर्ने। साउले मलाई उसले एम्बुलेन्समा अस्ति ल्याएर
ए दाङमा के काम? दाङमा होटलमा भाँडा माझेर काम गर्ने अनि परिवार पाल्ने हो? कति वर्षको भयो बाबु तिमी?
12।
12 वर्षको बाबुले पढ्ने उमेरमा होटलको भाँडा माझेर पैसा कमाउने हो?
के गर्ने?
ए त्यही पनि बिरामी भयो हो?
सानैदेखि भयो त्यो बिमारी।
सानैदेखि भयो त उपचार गर्न नपाएर अहिलेसम्म यहाँसम्म लम्बिया छ है। ए के भन्न चाहन्छौ सहयोग गर्ने मन तिमीलाई कसैले उपचार गर्न चाहन्छ भने के भन्न चाहन्छौ?
उपचार गर्ने।
उपचार गरिदिनु भन्
सहयोग गरिदिनु है, खानेकुरा पनि ल्याइदिनु अनि मेरो घर पनि बनाइदिनु भन्न चाहन्छौ?
सहयोग।
ए उहाँको आमा हुनुहुन्छ, उसको बाबुको बजे माइत के सरी मामा घरको बजेसँग जोड्न चाहे।
हजुर
आमा नमस्ते।
नमस्ते बाबु, नमस्ते।
कस्तो छ आमा हजुरलाई?
कस्तो हुनु, मलाई त 2 दिन काट्न छन् यहाँ। अनि अब छोरीको लहर बेरी देख्छु, मन रुन्छ। अनि के गरौँ म, कता जाउँ? अनि छोरीको लहर बिर छ यहाँ आउनु। अनि के गरिकन म दिन काटौँ? अनि मेरो त अब अवस्था गइसक्यो। अनि छोरीको दिन के गरिकन काट्छ? अनि यति खाला छोराछोरी छन्, लहर बिर छ यसको। अनि के गरौँ?
हजुरको छोरा हुनुहुन्न है?
एउटै छोरा हो?
एउटै छोरा हो, छोरा पनि दुई भाइ बहिनी हुन्।
एउटै छोरी एउटा छोरा है। कति सुखी परिवार रहेछ, तर यस्तो अप्ठ्यारो आइदियो,
अप्ठ्यारो भन्दा अप्ठ्यारो छ मलाई, बहुत अप्ठ्यारो छ मलाई। अनि म के गरिकन उ गरौँ? अनि छोराले कहिले मारिदियो दिल्लीमा ती। अनि
श्रीमान बितिहाल्नु भयो।
श्रीमान पनि बितिहाल्नुभयो।
अनि कति अप्ठ्यारोसँगै अब काम कसरी के गर्नुहुन्छ तपाईँ? कति वर्ष
के गर्दा त्यो नै काहीँ बाउसाउर गर्ने, अनि मलसल फाल्ने कसैको, अनि कसैको गोरमेल गर्ने, अनि बर्खा आयो भने रोपाइँ गर्ने।
अनि सक्नुहुन्छ तपाईँ?
अनि
कति वर्ष त्यो बुढी आमाले सक्नुहुन्छ काम गर्न?
अब के गर्ने, नसकी नहुने बाबु, नाति नाति नभए त पनि मैले गर्नै पर्यो, के गरौँ म?
के भन्नुहुन्छ सहयोगको लागि? सहयोग।
हजुरले सहयोग गर्नुहुन्छ कि भनिकन मैले उ गरेको छु। अनि
अनि तपाईँले स्थानीयदेखि नगरपालिका, सरी गाउँपालिका, वडापालिकाहरू कति सहयोग गर्नुभएको छ?
सहयोग गर्ने कहिले सहयोग गर्छन् मलाई, गर्नुहुन्छ भने मैले चाहेको छु।
बाबुलाई जोड्न चाहे। बाबु तिम्रो नाम के?
रोहित सुनार, रोहित सुनार, रोहित सुनार।
के रे? के रे? रोहित सुनार है। कति क्लासमा पढ्छौ?
3।
ए जाडो भएको छैन?
भइहाल्छ भन्न।
भावी तर ऊ छैन अनि बाबुले छोडिदिनु भएको छ।
ए बाबुले छोडिदिनु भयो। बाबा कति माया लाग्छ? बाबु बाबाको माया लाग्छ?
कति नै।
लाग्दैन? ए बाबाले दुःख दिनुभयो भनेर हो। त्यसै गरी अन्त्यमा के भन्न चाहनुहुन्छ सहयोगको लागि?
सहयोगको लागि म सहयोग पाऊँ, मेरो बच्चाको लागि मैले उपचार पाऊँ भनेर मैले त्यही हो त सहयोग गरिदिनुहुन्छ कि भएर मैले सहयोग गर्न खोजेको हो।
हाम्रै बैजनाथका छका यस गाउँका समाजसेवी भाइ हुनुहुन्छ। आज उहाँकै भाइको अपिलको लागि यो अभियान चलाउन हामी यहाँसम्म आएका छौँ। भाइसँग जोड्न चाहे, भाइलाई स्वागत गर्न। भाइ नमस्ते, हजुरको नाम?
नमस्ते दिदी, मेरो नाम लालबहादुर सुनार हो। घर चाहिँ बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 यस गाउँमा हो।
यो अभियानको लागि तपाईँ अपिल गर्नुभएको,
यो अभियानको लागि मैले अपिल गरेको छु किन भनेपछि यो बैजनाथ गाउँपालिकामै लगभग यो उहाँहरूको अवस्था एकदमै कमजोर अवस्था छ, जसको कि एउटा रात दिन एउटा जिन्दगीको अथवा आफूलाई एउटा खानपिनको लागि जुहो गर्न पनि गाह्रो अवस्था छ। उहाँहरूको सहारा भन्ने मान्छेहरू कोही पनि हुँदैन। उहाँको श्रीमान पनि हुनुहुन्थ्यो, बित्नुभयो। छोरा पनि एउटा कामको सिलसिलामा इन्डिया जानुभएको थियो, उहाँ पनि बित्नुभयो। र उहाँहरूलाई आफ्नो जीविकोपार्जन गर्नका लागि अरूको घर दैलोमा नगएसम्म नचल्ने अवस्था छ। र त्यसका लागि उहाँहरूको छोरीको छोरा चाहिँ कामको सिलसिलामा भर्खरको बालक जो कि पढ्ने उमेरमा चाहिँ कामको सिलसिलामा दाङ गएको थियो। दाङमा चाहिँ बिमारी हुँदाखेरि साहुले पनि काम गर्न नसक्ने बिमारी भइरहेपछि साहुले घर लिएर छोडिसकेपछि र उहाँहरूले सहयोगको अपिल गर्नुभयो र त्यसको लागि मैले एउटा अभियान सञ्चालन गरेँ, जसका लागि तपाईँलाई अनुरोध गरेँ। र यसै गरी बैजनाथ गाउँपालिकालाई पनि मैले अनुरोध गरेको छु र अन्य साथीभाइहरूलाई पनि अनुरोध गरेको छु। यो अभियानमा सम्पूर्ण साथीभाइहरूले उहाँको सहयोगी मनहरूले उहाँहरूलाई एउटा सानो सहयोग गरेर पनि उहाँको एउटा नाति, उहाँको एउटा छोराको जिन्दगीको लागि, जिन्दगी बचाउन लागि सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्ने कुरा मैले सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
सहयोगको लागि तपाईँको ठेगाना, नाम, कसरी सहयोग गर्न सकिन्छ उहाँको मार्फत?
सहयोगको लागि चाहिँ मेरो नाम चाहिँ यो के लालबहादुर सुनार, बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 यस गाउँमा हो। र त्यसै गरी नै मेरो मोबाइल नम्बर चाहिँ 9822580828 मा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्क गरिसकेपछि तपाईँलाई म सम्बन्धित एउटा पीडित मान्छेहरूसँग मैले भेटघाट गराइदिनेछु र उहाँहरूको अवस्था बुझ्नुभयो भने, प्रत्यक्ष रूपमा बुझ्नुभयो भने तपाईँको मन एकदमै दुख्नेछ, जसले कि तपाईँको एउटा सानोको सहयोगले पनि उहाँको एउटा जिन्दगी बच्नमा ठुलो महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ, आफ्नो कुरा राखिदिनु भयो।
धन्यवाद।
मैले पनि जोड्न चाहेँ, आज सानो बाबु त बिरामी छन् तैपनि धेरै पीडा छ। यिन साना साना फुच्ची नानी बाबुहरू छन्, उनको भविष्यको लागि पनि सोच्नुपर्ने हुन्छ। उनलाई लेखाइ पढाइ लालन पालन गर्न पनि धेरै आवश्यक छ। घरको यस्तो बिजोग छ, आर्थिक अवस्थासँगै घरमा लान लाउन खाउन पनि धेरै बिजोग छ, बाल बच्चालाई पढाउन पनि धेरै बिजोग छ भन्दै सम्पूर्णले भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ भने यिनी बाल बच्चाका लागि पनि धेरै सोचिदिनु होला। यिनी साना साना बाल बच्चाको लागि पनि धेरै सोच्न आवश्यक छ। यिनी बालबच्चालाई पढाउन लेखाउन, लत्ता कपडा किन्न, घरको यसलाई सुधार गर्नका लागि, बाबुलाई पनि उपचारको लागि धेरै आर्थिक सहयोग खाँचो परेको कारणले योलाई जसरी पनि यो अभियानलाई जसरी पनि सफल पार्नका लागि साथ दिनुहोला भन्दै म पनि सामाजिक अभियन्ता बिदा हुन्छु। नमस्ते। हजुरहरूले पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो खाता नम्बर अर्थात् एनआइसी बैङ्कमा जम्मा गर्न सक्नुहुनेछ। नभए विभिन्न रेमिटान्सको मार्फतबाट पनि तपाईहरूले मलाई पैसा पठाएर जम्मा गर्न सक्नुहुन्छ। तपाईहरूले गरेको सहयोग रकम म जस्ताको तस्तै पीडित सामुन्ने गएर प्रत्यक्ष लाइभ गरेर मैले तपाईँले दिएको सहयोग जस्ताको तस्तै हस्तान्तरण गर्नेछु, दिनेछु, पीडितका सामुन्ने पुर्याउनेछु। यो मेरो बाचा हो। एनआइसी नम्बर तपाईँहरूलाई देखाइरहेको छु। यही मेरो नाम हो, वास्तविक नाम। यही नाममा यही खातामा जम्मा गर्न सक्नुहुनेछ। धन्यवाद।